ल welcome back to my another vlog everyone. अनि आज चाहिँ हाम्रो अहिले चाहिँ म रिसेन्टली चाहिँ पूर्णे बजार पेक्ला हतुवागढी पेक्ला भन्ने ठाउँमा चाहिँ हाम्रो गेम चलिरहेको छ। र अहिले हामी चाहिँ यो जुन पूर्णे बजार लाग्ने ठाउँबाट चाहिँ उकालो हामी चाहिँ पैदल यात्रा यहाँ माथि डाँडामा चाहिँ जस राम्रो खालको घुम्ने ठाउँहरू लाइक मान्छेहरू नै यसरी पैदल यात्रा गरेरै निस्केर चाहिँ माथि डाँडामा चाहिँ बस्ने ठाउँ अब घुम्ने ठाउँ रहेछ।
राम्रो छ भन्ने जहाँसम्म लाग्छ माथि पुगेर
अनि त्यसमा चाहिँ हामी सबै खेलाडीहरू लगायत हाम्रो माथि बहिनीहरू पनि हुनुहुन्छ, माथि अगाडि जानुहुँदैछ। अनि त्यही हो, यसो अब डाँडाको चिसो स्वच्छ हावा खाइदिउँ। म पनि यो ठाउँमा चाहिँ अब मेरो पनि फर्स्ट टाइम नै हो। अनि बहिनीहरूलाई थाहा रहेछ र अब के कस्तो ठाउँ छ अब let's see सबै म तपाईँहरूलाई देखाउँछु। अनि इफ तपाईँहरूलाई पनि मन पऱ्यो भने चाहिँ टक्क लगाएर भिजिट गर्न सक्नुहुन्छ। हामी चाहिँ पूर्णे बजारबाट पनि धेरै नै माथि आइसकेको छौँ। अनि अब के कस्तो हुन्छ सबै म अपडेट गर्दै गर्छु। Let's still watching my vlog. अनि बहिनीहरू माथि जानुहुँदैछ। ल अलिक माथि पुगेर म अब भिडियो कन्टिन्यू गर्छु है त। हाम्रो डेस्टिनेसन चाहिँ अलिकति निकै टाढा भएको कारणले गर्दाखेरि हरेस नै लागिसक्यो हामीलाई। अब हामी चाहिँ कतातिर बस्छौँ साली?
यहाँ तल
बहिनी, ए साली पो भनी पठाएछ, सरी सरी बहिनीहरू।
साली भन्नु त्यहाँ।
साली भन्नु डर लागेर पुरै यहाँ बहिनीहरू भनिरहेको छु म पुरै चारजना बहिनी अनि हामी पनि चारैजना छौँ।
फेरि भाउजूले आउनु भएको भिडियो त भाइरल छ नि फेरि।
तर हाम्रो त्यस्तो नराम्रो इन्टेन्सन चाहिँ छैन है फेरि हामीमा, जस्ट घुम्नुको लागि हो।
म त ढुक्कै सोल्टिनी भन्छु।
अँ भाइहरूले सोल्टिनी भन्दा भयो त, पायो त, मैले बहिनी भन्नु पायो।
ढुक्कै
अनि हामी अब कहाँसम्म जान्छौँ त
ला भुइँसरी ढोगेन पनि।
अन्जु बहिनी? हामी योभन्दा माथि त नजाउँ होला, उहाँ परतिर बसौँ है। हाम्रो चाहिँ अबको सल्लाह भनेको चाहिँ त्यहाँ धेरै माथि छ, यो माथि डाँडामा गयो भने चाहिँ एकदमै डाँडादेखि चाहिँ झनै बवाल भ्यूहरू देखिन्छ।
बिरुवा
निकै नै माथि आइपुगिसकेको छौँ हामी।
बचोरा
हाम्रो पनि फर्स्ट टाइम हो। बहिनीहरू चाहिँ पहिला नि भिजिट गरिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ बहिनीहरूको साथमा चाहिँ हामी पुरै आउँदैछौँ।
मेरो बिग सर्ट माथि जोडी आउँदैछ।
केटा एकचोटि कराइदेऊ त। ल के भयो हाम्रो प्लान यतै?
अब यतै अब तपाईँहरू अहिले थाकेर फेरि गेम
हामी ए यहाँ रोड आउने रहेछ नि त उताबाट।
आउँछ नि।
अनि बाइक यहाँ ल्याएर यहाँबाट हिँडेर माथि गएको भए हुन्थ्यो त हजुरहरू।
अन्त नि अब अहिले जाँदा त रोडै रोड पो होला
होइन यतै
हो। ल यताबाट रोड पनि रहेछ, तर हामीलाई अलिकति थाहा नभएको कारणले गर्दाखेरि हामी चाहिँ अब हिँड्दै हिँड्दै आएको छौँ। अनि एकदम देख्न सक्नुहुन्छ यहाँको नेचरहरू बवाल छ।
पिक्चर दाइ त्यो अघि तपाईँलाई बोलाउने बहिनी होइन, पिक्चर दाइ भन्ने
मेरो बहिनीहरूलाई पनि खोइ खोइ
होइन, बसेर चुरोट तान्नु नि।
मेरो यो बहिनीहरूसँग फसिन्छ है केटा, अलिक विचार गर है।
केटीहरू
ल सालीहरूलाई बहिनीहरूलाई के कस्तो लागेको छ त यो ठाउँमा एकचोटि?
सालीहरू भन्नु न, सालीहरू भन्नु
होइन साली त नभनौँ यहाँनिर। आयो सबैजना फेरि लजाउने मात्रै सालीहरू हुनुहुन्छ मेरो चाहिँ यहाँनिर। हाम्रो चाहिँ अब एकदम फर्स्ट टाइम हो, देख्न सक्नुहुन्छ। ल एकदम बवाल छ। आजको डेस्टिनेसन भनेको चाहिँ यतिसम्म मात्रै थियो।
यस
अनि अब सालीहरू त पहिले पनि भिजिट गर्नुभएको थियो होला है? को कोले भिजिट गर्नुभएको थियो?
म चाहिँ फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम हो। कस्तो लाग्यो त नि अनि शर्मिला बहिनी तपाईँलाई?
राम्रो।
राम्रो लजाउनुहुन्छ फेरि सालीहरू। सस्सी साली कस्तो लाग्यो त?
मेरो पाला
कस्तो आम्मा, यति साह्रो नलजाउनु नि हो।
मेरो
होइन उहाँहरू लजाउनुको अलिकति रिजन पनि छ, किनकि यता रिजन तेरो पालो
पाला आयो, म लजाउँछु अब।
ए ल ल ल ल आजको चाहिँ मेरो थोरै मिनी भ्लग मात्रै थियो। यो भ्लग चाहिँ अब त्यस्तै हो। ओइ आम्मामा खानेकुराहरू पनि रहेछ त हौ।
ल ल खानेकुरा
ल ल ल ल ल चेस गरिदिउँ, हानिदिउँ।
नलजाइकन गर न यसो।
मैले पो हानिदिएँ त। ल जे होस् आज रमाइलो भयो। आजको भ्लग चाहिँ लगभग यतिसम्म मात्रै थियो। गेमको भ्लग चाहिँ म छुट्टै बनाउँछु। अनि त्यही हो, thanks for watching guys.
हामी चाहिँ खायौँ ल।
त्यही हो ल।